उसले के भन्यो थाहा छ? म ठुलो भएपछि चाहिँ त्यो कम्ब्याट ड्रेस लगाउने मान्छेलाई मारिदिन्छु भन्यो।
आर्मी पुलिसप्रति नै उसको त्यस्तो।
हो होइन? त्यस्तै चाहिँ अर्को एकजना मान्छेलाई भन्दाखेरि सोद्धाखेरि उसले के भन्यो भने मेरो चाहिँ बाउलाई चाहिँ माओवादीहरूले चाहिँ त्यो ढुङ्गाले हानी हानी टाउको थिची थिची मारेको हुनाले म ठुलो भएपछि मैले माओवादीलाई मारिदिन्छु, जो माओवादी त्यसलाई मारिदिन्छु भने। शान्ति सम्झौता हुनु भनेको शान्ति स्थापना हुनु भनेको के हाम्रो यहाँ प्रब्लम
तर नेपालको मौलिक मोडल थियो नि त नेपालको त।
मौलिक मोडल हो, तर हाम्रो यहाँ बुझ्नुभयो थारूको बच्चाले भिख मागेको देखाएको छु मैले।
द्वन्द्व पीडितले भिख माग्यो भन्नु,
अनि सुन्नुहोस्, उनीहरू मैले अघि नै पनि भने द्वन्द्व पीडित तपाईँको चाहिँ त्यो थारूहरू चाहिँ द्वन्द्व पीडित किन भयो भन्दाखेरि थारूहरूको सहानुभूति माओवादीमा गयो भनेर चाहिँ पीडित भएको नि त उनीहरू। हिजो त कि राज्य पक्षबाट पीडित बनाइयो कि चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ सुराकियो भनेर माओवादीले चाहिँ पीडित बनायो
ठाउँमा त्यो पुग्नै नदिने।
यसको मतलब ती एजेन्डा जुन उठाइयो नि तपाईँको बाल बालिकाको लागि उठाइयो, दलितको लागि उठाइयो, जनजातिको लागि उठाइयो, सीमान्तकृतको लागि उठाएर युद्ध गरिएको थियो नि त, ती एजेन्डाहरू बिक्री भएका हुन् उनीहरूका।
हजुर,
अब
होइन। त्यसकारण सरकारले उहाँले भने जस्तै सरकार हाम्रो आफै निकममा छ। हेर्नुहोस्, साँचो कुरा गर्नु हो भने सरकार किन निकममा छ भने
यो पनि ठुलो गम्भीर। पहिला कुरा त हाम्रो सरकार सक्षम छैन, आफै ऊ क्रिमिनल मेन्टालिटी भएको कारणले यस्तो कुरा समस्या समाधान गर्न चाहेन। टुङ्गिनुको मुख्य चुरो कुरा चाहिँ त्यहाँनिर भयो। अर्को पीडित छ, पीडक छ कि फेरि त्यो बिचमा जुन एजेन्ट छ नि, खासै पीडक चाहिँ एजेन्ट हो कि फेरि
यो आयो गयो, अब सङ्क्रमणकालीन आयो गयो, आयोग भनेको आयो
आयोग होइन कि आयो गयो।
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 दर्शकवृन्द नमस्ते, तपाईँलाई सूत्र टिभीको सूत्र बहसमा हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा एक्सक्लुसिभ विषयका साथ तपाईँको सामु उपस्थित भएका छौँ। हामीले सदाका कार्यक्रममा देशको राजनीतिक, आर्थिक, सांस्कृतिक विषयमा धेरै छलफल गऱ्यौँ र धेरै अतिथिहरू ल्याएर त्यो विषयमा केन्द्रित भएर तपाईँ समक्ष विभिन्न कुराहरू लिएर आयौँ। तर आज यस्तो विषय लिएर आएका छौँ जुन कुरा राजनीतिसँग प्रत्यक्ष जोडिएको छ, तर त्यो राजनीति चाहिँ होइन, त्यो न्याय र राजनीतिको यस्तो विषय छ जुन विषय आज नेपाल देशमा अत्यन्तै चर्को रूपमा उठेको तर समाधान नभएको विषय छ। दण्डहीनता, सङ्क्रमणकालीन न्याय, यी विषयले नेपालमा निकै प्रवेश पाए। मुख्य गरेर दण्डहीनता र सङ्क्रमणकालीन न्यायले यो 62-63 पछि 12 बुँदे सम्झौतापछि जब माओवादी, तत्कालीन माओवादी शान्ति प्रक्रियामा आयो, यो विषयले अझै चर्चा र परिचर्चा पायो। माओवादी युद्धको बेला सत्तापक्ष र तत्कालीन विद्रोही पक्षबाट भएका ज्यादती विरुद्ध सङ्क्रमणकालीन न्यायले त्यो ज्यादतीलाई समाधान गर्नुपर्ने थियो, दोषीलाई दण्डित र निर्दोषलाई न्याय दिनुपर्ने थियो, त्यो सफल भएन। यही विषयमा नेपालमा विभिन्न चर्चा परिचर्चा भए। पूर्व बाल सैनिक लेनिन विष्टले हेगको चर्चा परिचर्चा पनि ह्वात्तै अगाडि ल्याए, त्यो कहाँ पुगेको छ? त्यस्तै नेपालमा द्वन्द्व, शान्ति र विकास सम्बन्धी अध्ययन पनि सुरु भयो। यसको पहिलो ब्याचका एकजना विद्यार्थी दीपक शर्माले सङ्क्रमणकालीन न्याय र संशय भन्ने एउटा पुस्तक नै सार्वजनिक गरेका छन्। यही विषयलाई अझै गहन छलफल गर्न आज स्टुडियोमा सूत्र बहसको यो सूत्र टिभीको सूत्र बहस कार्यक्रममा मैले तिनै द्वन्द्व, शान्ति र विकासका अध्येता जसले सङ्क्रमणकालीन न्याय सवाल र संशय भन्ने पुस्तक प्रकाशन गरेका छन् दीपक शर्मा र पूर्व बाल सैनिक अथवा बाल सैनिक प्रमुख लेनिन विष्टलाई निम्त्याएको छु। सबभन्दा पहिले म लेखक अध्येता दीपक शर्मालाई सूत्र बहसमा स्वागत गर्छु।
धन्यवाद।
त्यस्तै पूर्व बाल सैनिक र बाल सैनिकका प्रमुख अध्यक्ष भनौँ, अब इन्चार्ज भनौँ, जे पनि हुनुहुन्छ उहाँ सबै हुनुहुन्छ, लेनिन विष्टलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
मैले आजको कार्यक्रम अलिकति फरक तरिकाले, फरक ढङ्गले जनसमक्ष ल्याउने प्रयास गरेँ। सधैँभरि राजनीतिक विषय र आर्थिक विषयमा चर्काचर्की गर्ने यस कार्यक्रममा आज चाहिँ यो सङ्क्रमणकालीन न्याय, त्यसै गरेर हेग तपाईँले निकै उठाउनु भएको छ, तपाईँले उठाएपछि यो हेगले नेपालमा धेरै चर्चा परिचर्चा पायो र यो उहाँले सङ्क्रमणकालीन सम्बन्धी एउटा किताब प्रकाशन गर्नुभयो, तपाईँले हेग सम्बन्धी विषय उठान गर्नुभयो। यो के छ त यसको अन्तरकुन्तर र यो मिल्छ कि मिल्दैन, तपाईँहरूको कुरा एउटै हो कि यो फरक फरक ढङ्गले उठाउनु भयो, यो विषयमा छलफल गर्न लागेको। सबभन्दा पहिले मैले दीपकजीलाई सोधेँ।
अब यस्तो छ, यो सङ्क्रमणकालीन न्यायको विषय भनेको चाहिँ अब द्वन्द्व अथवा तानाशाही व्यवस्था भएपछि त्यस पछाडि जब चाहिँ त्यो ट्रान्जिसनको फेज हुन्छ, जस्तो द्वन्द्वबाट शान्तिमा गइन्छ। जस्तो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने 62-63 भन्दा अगाडि 52देखि चाहिँ एक दशक चाहिँ नेपालमा द्वन्द्व भयो, सशस्त्र विद्रोह भयो होइन। त्यसमा चाहिँ 62-63मा चाहिँ विस्तृत शान्ति सम्झौता भएर त्यो युद्ध रोकियो, त्यो ट्रान्सफर्मेसनको फेजमा गयो। त्यस पछाडि त्यसमा चाहिँ विस्तृत शान्ति सम्झौतामा केही बुँदाहरू के बनाइयो भनेपछि अब शान्ति प्रक्रियामा जाने र विगतको द्वन्द्वमा भएका मानव अधिकार र मानवीय कानुनका ज्यादतीहरूलाई चाहिँ सम्बोधन गर्ने, किनकि विगतको द्वन्द्वबाट चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ भिक्टिम भएका थिए।
यहाँनिर नि दिपकजी, जस्तो सत्ता पक्ष त्यति बेलाको सरकार पक्ष र त्यति बेला विद्रोही पक्ष 12 बुँदे सम्झौता मार्फत शान्ति प्रक्रियामा आएपछि त्यो दुवैको सहमतिमा चाहिँ बनाइएको हो। त्यो आयोग बनाउने एउटा चाहिँ एउटा सत्य निरूपण आयोग, छानबिन आयोग बनाउने एउटा सहमति नै गरेका थिए, तर त्यो बन्न सकेन
भएको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सहमति गरेको बन्यो 8 वर्षपछि त्यो त्यति उनीहरूले भनेको टाइममा चाहिँ गर्न सकेन।
होइन, त्यसले गर्न सकेन नि त केही पनि। अहिले गरेको छ।
8 वर्ष पछाडि आएर आयोग चाहिँ बनायो, त्यो आयोगले पनि 4 वर्षसम्म केही पनि काम गर्न सकेन। उजुरी चाहिँ लियो हेर्नुहोस् होइन, तर उजुरी लिएको सङ्ख्या पनि तपाईँले चाहिँ युएनले निकालेको डाटा, इन्सेकले निकालेको डाटा, अरू कुनै संस्थाले निकालेको डाटा र यिनीहरूको डाटा मिलाउनु भयो भने यहाँ पनि विवाद छ
हजुर हजुर, ए एकैछिन है, त्यो डाटा नै फरक भयो भन्नुभयो तपाईँले एउटा।
एकदम।
अनि अर्को कुरा, आयोग बन्यो तर जति आशातीत सफलता हासिल पार्नु पनि शून्य हात लाग्यो।
आयोगले काम गर्न सकेन, किन सकेन भन्नुहुन्छ भने नेपालमा आयोग भन्ने चाहिँ इतिहास हेर्नुभयो भने
म आउँछु, तपाईँको किताबमा त्यो उल्लेख गर्नुभएको छ, तपाईँले यो सङ्क्रमणकालीन न्याय सवाल र संशय भन्ने पुस्तकै प्रकाशन गर्नुभएको छ। यहाँ मैले तपाईँको धेरै कुराहरू हेर्ने अवस्था पाएँ, त्यो आयोगमा म आउँछु।
मैले धेरै राखेको छु तपाईँको चाहिँ
मैले लेनिनजीलाई यहाँनिर सोध्न खोजेँ, जस्तो दिपकजीले यो शान्ति द्वन्द्व होइन र विकासमा अध्ययन गरेर अध्येता नै बन्नुभएको छ। उहाँ चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको त्यो विषयको पहिलो ब्याचको विद्यार्थी नै हो। उहाँले त्यो सक्नुभएको छ, तपाईँलाई पनि थाहा छ। अब जस्तो उहाँले चाहिँ सत्य निरूपण आयोग र यो बेपत्ता छानबिन सम्बन्धी आयोगको कुरा गर्नुभयो, त्यो आयोगले कुनै काम गर्न सकेन भन्नुभयो। तपाईँ चाहिँ कस्तो भने त्यति बेलाको विद्रोही पक्षबाट प्रत्यक्ष तपाईँ विद्रोहमा सहभागी भएको एउटा योद्धा भनौँ न, बाल योद्धा, त्यति बेला जानी नजानी बाल योद्धा बन्नुभयो। तर तपाईँले पनि त्यहाँबाट अहिले शान्ति प्रक्रियामा आइसकेपछि एउटा विषय उठान गर्नुभयो, हेग प्रकरण भनेर, जहाँ चाहिँ सङ्क्रमणकालीन न्यायमा जसले चाहिँ हिजो चाहिँ तपाईँहरूमाथि अन्याय गर्यो उसलाई दण्ड दिनुपर्छ भनेर नेपालमा न्याय नपाएपछि हेगसम्म पुग्नुभयो। अब के के भइरहेछ त्यो बारेमा हामी छलफल गरौँ। जस्तो सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोगसँग तपाईँहरूको कुनै साइनो गाँसिन्छ कि गाँसिन्न त्यो मुद्दाको होइन, र तपाईँले एउटा बाल सैनिकको मात्रै केस उठाएर जानुभयो, उहाँले समग्र केस उठाउनु भएको छ। यो उहाँको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त उहाँलाई धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु होइन। अब नेपालमा एकाडेमिक हिसाबले यस्तो रिसर्च, यस्तो बुक लेखनको कुरा, अब एउटा चाहिँ जुन डकुमेन्टेसनको कामहरू थियो यो भएको थिएन होइन। उहाँहरूले जुन एउटा थालनी गर्नुभयो यो चाहिँ नेपालको लागि चाहिँ राम्रो कुरा पनि हो। धेरै मान्छे द्वन्द्वको विषयमा अध्ययन पनि गर्नुभयो, अझै बाहिरको स्टुडेन्ट हेर्ने हो भने त धेरै मान्छे अध्ययनको लागि नेपाल आए, तर त्यो कस्तो खालको डकुमेन्टेसन भयो भन्ने कुराहरूको चाहिँ कुनै रेकर्डै छैन क्या। तर आज आफ्नै नेपालमा युवाहरूले द्वन्द्वको विषयमा यस्तो बुकहरू लेख्ने, एउटा चाहिँ डकुमेन्टेसन गर्ने भनेको त त्यो त भविष्यको नयाँ पिँढीको लागि पक्कै पनि राम्रो विषय हो र हाम्रो लागि पनि यो चाहिँ राम्रो विषय हो। किन हामीलाई अर्का यस्तो छ, अब समग्र विषय अब द्वन्द्वको सुरुवातदेखि अहिले अन्त्यसम्म आउँदाखेरि र यो पछाडि चाहिँ भइरहेको प्रोसेसको विषयमा पनि जहाँसम्म लाग्छ यो किताबले चाहिँ त्यसलाई कलेक्सन गर्ने काम गरेको छ भने यसको सम्भावना र चुनौतीको विषयमा पनि त्यहाँ लेखिएको छ होइन।
अनि तपाईँहरूको मुद्दालाई यसले कतै सपोर्ट गर्ने तपाईँले सम्भावना देख्नु भएको छ?
अनि जस्तै समग्र विषयलाई समेट्नु र फेरि छुट्टै इस्यु हुनुमा फरक कुरा हो। उहाँले एकाडेमिक हिसाबले समग्र विषयलाई देख्नुहुन्छ, तर पीडित के हुन्छ भने पीडितलाई एउटा मात्र इस्यु लागेको हुन्छ होइन, त्यो नै पीडितको लागि ठुलो कुरा हुन्छ कि। जस्तै तपाईँ कुनै बेपत्ता परिवारको विषयलाई चाहिँ परिवारलाई कुरा गर्नुहुन्छ भने उसलाई त्यो बेपत्ताको विषय सबैभन्दा ठुलो लाग्न सक्छ होइन। तपाईँ कुनै द्वन्द्वमा मारिएका शहीद भएका परिवारलाई कुरा गर्नुहुन्छ भने त्यो विषय ठुलो लाग्छ। जस्तै हामीलाई बालसेनाको विषय ठुलो लाग्छ किन भन्दा हामी त्योसँग सम्बन्धित एउटा भिक्टिम भयौँ, हामीलाई त्यो लाग्छ। तर उहाँहरूले त्यो एकाडेमिकले हेर्दाखेरि त्यो समग्रलाई विश्लेषण गर्ने, संश्लेषण गर्ने कुराहरूलाई चाहिँ त्यो गर्नुहुन्छ, त्यसले चाहिँ कम्तीमा पनि समग्रमा त्यो पक्कै पनि यो त एकदम सराहनीय काम, यो त नेपाल गभर्मेन्टले गर्नुपर्ने काम हो होइन।
अनि अन्ततगत त्यसले समग्रमा तपाईँलाई पनि सहयोग गर्छ।
अझै त्रिभुवन विश्वविद्यालय योभन्दा अगाडि नै गर्नुपर्ने, जस्तै 7 सालदेखिको क्रान्तिको कुरा आयो, 36 साल, 17 साल, 46 साल हुँदै 62 63 सम्म आउँदाखेरि 52 सालको आन्दोलनसम्म हुँदाखेरि यो परिपाटी थिएन होइन। तर नेपालमा पनि एउटा युनिभर्सिटीले आफ्नै प्रयासमा यसरी चाहिँ अगाडि आउनु, आफ्नै युवा क्षमताहरूलाई यसरी विकास गर्नु भनेको त्यो त राम्रो कुरा हो होइन।
ठिक छ। जस्तो नि दिपकजी, तपाईँले यहाँ यो किताबको नामै सङ्क्रमणकालीन न्याय सवाल र संशय राख्नु भएको छ। सबभन्दा पहिले यो सङ्क्रमणकाल भन्ने धेरै सुन्यो कि 62-63 पछि, त्योभन्दा अगाडि पनि यो शब्द त नभएको होइन, तर सबैभन्दा बढी यो शब्दको बिकाउ भएको र खपत भएको भनेको 62-63 पछि तपाईँको यो पहिलो संविधान सभाको चुनाव भएर यो संविधान नबनुन्जेलसम्म यो शब्दले निकै मार्केट ल्यायो। यो तपाईँले आफैले लेखेको किताब र यसको तपाईँले बयान गर्दाखेरि, यसको व्याख्या गर्दाखेरि सङ्क्रमणकाल भन्ने न्याय र सङ्क्रमणकाल भनेको चाहिँ के रहेछ, यो जनताले बुझ्ने गरी भनिदिनु।
सङ्क्रमणकाल भनेको कस्तो भनेपछि तपाईँको कुनै पनि व्यवस्था चाहिँ तपाईँको स्थायी नभएको सन्दर्भ हो क्या सङ्क्रमणकाल। जस्तो हाम्रोमा चाहिँ सङ्क्रमणकाल चाहिँ 62-63 पछि मात्र होइन, हाम्रोमा सङ्क्रमणकालको कुरा 2007 सालपछि नै सुरु भएको छ। हेर्नुहोस्, हाम्रोमा 2007 सालमा चाहिँ तपाईँको प्रजातन्त्र आयो, त्यस पछाडि चाहिँ 15 साल पछाडि फेरि चाहिँ तपाईँको पञ्चायतको कुरा आयो, त्यसपछि 46मा आएर चाहिँ तपाईँको चाहिँ जनआन्दोलनको कुरा आयो, प्रजातन्त्र फेरि पुनर्स्थापना भयो भनियो, त्यसपछि 62-52मा चाहिँ जनयुद्ध भनेर सुरु गरे, विद्रोह सुरु भयो होइन। 62-63 पछि अहिले पनि हाम्रोमा यो सङ्क्रमणकाल चाहिँ थियो, हेर्नुहोस् छ, अहिले पनि छ, तर हाम्रोमा चाहिँ सङ्क्रमणकाल व्यवस्था हुन्थ्यो हेर्नुहोस्, तर जो मान्छेहरू सत्तामा गए नि तिनीहरूको नियतै स्पष्ट भएन क्या।
अहिले पनि छ,
जस्तो तपाईँको चाहिँ 62-63 सालमा चाहिँ जनयुद्धमा जो जो मान्छेहरू जानुभयो नि उहाँ पनि एउटा भिक्टिम हो होइन, चाइल्ड सोल्जर,
अझ भिक्टिम भन्दा पनि विद्रोही भएर जानुभयो पहिला।
उहाँ चाइल्ड सोल्जर हो होइन। मैले तपाईँको चाहिँ यो थेसिस गर्दाखेरि म आफै बर्दियामा तपाईँको चाहिँ थारूहरूसँग चाहिँ भेटघाट गरेर बेपत्ता सम्बन्धी गरेको हो मैले। मेरो खास थेसिस चाहिँ तपाईँको सङ्क्रमणकालीन न्याय अन्तर्गत बेपत्ताहरूको बारेमा हो। हिजो तपाईँको चाहिँ नेपालको आन्दोलनमा, नेपालको जनयुद्धमा सबैभन्दा धेरै भिक्टिम भएको जातिको कुरा गर्नुहुन्छ भने थारू हो, उहाँलाई पनि थाहा छ।
मगरहरू पनि छ नि, मङ्गोलहरू।
बेपत्ता धेरै भएको तपाईँको बर्दिया जिल्ला हो, सबभन्दा धेरै बेपत्ता भएको तपाईँको त्यहाँ 200-300 जति छन्, बेपत्तै छन् होइन।
ए कति बेपत्ता रहेछन् त्यहाँ, अहिलेसम्म बेपत्ता छन्।
तर हिजो उनीहरू चाहिँ सहानुभूति पाएर, हिजो उनीहरूलाई चाहिँ माओवादीको आधारमा चाहिँ माओवादीतिर सहानुभूति छ भनेर चाहिँ भिक्टिम बनाएको हो नि। तर त्यस पछाडि नेपालमा चाहिँ माओवादीले कति वर्ष शासन गर्यो, तर खै न्याय? उनीहरूले हिजो चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन हुन्छ, हामी तिम्रो लागि बोल्छौँ भनेर चाहिँ आन्दोलन गरेको होइन, युद्ध गरेको होइन। आज यिनीहरू सरकारमा हुँदाखेरि खै त दलित आएको, दलितमाथि आएछ छैन नि, महिलामाथि आएछ छैन नि, जनजातिमाथि आएछ आएछ नि।
यो पनि सङ्क्रमणकाल हो, यो सबै सङ्क्रमणभित्रै
यो सङ्क्रमण हो, यो सबै सङ्क्रमण हो। अहिले पनि तपाईँको
जस्तो होइन। अब यहाँनिर नि जस्तो तपाईँले दलितका कुरा गर्नुभयो, हिजो माओवादी आन्दोलनमा लागेका मान्छेहरूको कुरा गर्नुभयो, उनीहरूले के पाए भन्ने तपाईँको प्रश्न भयो होइन।
हो हो
माओवादीले जुन मुद्दा उठाएर चाहिँ नि हिजो 52 सालमा 10 वर्ष युद्ध गरेको थियो, त्यो मुद्दा त केही पनि सम्बोधन भएन भन्ने तपाईँको कुरा भयो है।
गरेको थियो, भएन भएन भएन, केही पनि भएन।
अब त्यहीँनिर तपाईँ पनि त्यही पार्टीसँग, त्यही तत्कालीन पार्टीसँग त तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो। भलै तपाईँले चाइल्ड सोल्डरको मलाई उनीहरूले युज गरे होइन, अहिले तपाईँ कता हुनुहुन्छ मलाई थाहा भएन, राजनीतिमा सक्रिय हुनुहुन्छ निष्क्रिय हुनुहुन्छ त्यो केही पनि थाहा छैन, किनभने तपाईँ त्यो राजनीतिभन्दा अलिक पर भएर अरू भूमिका नै गरिरहनु भएको छ। त्यति बेलाको तपाईँको त्यो बालपनले सायद बुझेन होला, तर माओवादीले, तत्कालीन माओवादी पार्टीले यो विषयमा त गम्भीर गल्ती गरेको रहेछ नि त, किनभने ऊ सत्तामा पनि आयो होइन, उसका दुई दुईजना प्रधानमन्त्री भइसके माओवादी नेतृत्व गरेर, हिजो तपाईँका कमान्डर भएकाहरू होइन, युद्ध चलाउनेहरू, यसमा त अलिकति तपाईँले पनि बोल्नु पर्ला नि त लेनिनजी, त्यो हेकको बारेमा हामी कुरा गरौँला। यो विषय कस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि जसरी अब 52 सालबाट जसरी आन्दोलन विद्रोह भनौँ, जनयुद्ध भनौँ, त्यो आफ्नै व्याख्या छ होइन। त्यो ढङ्गले सुरु भएपछि जब शान्ति प्रक्रियामा अवतरण गरेपछि मलाई के लाग्यो भने यहाँ एउटा तब्का युद्धको ठेकदारहरू भन्छु कि उहाँहरूले शान्तिको पनि व्याख्या गरिरहने अनि युद्ध पनि त्यो भड्काइरहने खालको एउटा तब्का छ होइन।
तपाईँको भने ती राजनीतिक हुन् कि गैर राजनीतिक
अब यसो हेर्दाखेरि राजनीतिक आडमा चाहिँ गैर राजनीतिक गतिविधि सञ्चालन गर्ने उनीहरू हिजो चाहिँ धेरै माओवादीको विरोध गर्ने, आज त्यही माओवादीकै पीडितहरूको टाउको देखाएर चाहिँ अब आफ्नो जीविकोपार्जन गरिरहने, द्वन्द्व पीडितकै नाममा चाहिँ द्वन्द्वका खेती गर्ने।
भने द्वन्द्वको खेती गर्ने
अब सिधा सिधा भन्नु पर्दाखेरि उहाँहरूलाई एउटा हिसाबले अब अपराधी भन्दा पनि फरक पर्दैन होइन। जो उहाँहरू पीडितको नाममा चाहिँ सधैँभरि राजनीति गरिरहने, उहाँहरूकै नामबाट गाडी चढ्ने, उहाँहरूकै नामबाट घर बनाउने, उहाँहरूकै नामबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्ने केही तब्काले गर्दाखेरि वास्तवमा यो समस्याहरू आएको हो होइन। तर यसमा फेरि नेतृत्व चाहिँ पुराका पुरा चाहिँ अब दुधले धोएको भन्न खोजेको होइन, किन भन्दा नेतृत्व चुक्यो त्यहाँनिर।
जुन एजेन्डा उठायो नि, अहिले उहाँले भन्नुभयो जस्तो दलितको कुरा चाहिँ उठायो होइन, इमोसनमा लिएर आएर एकदम हाई बनाइदियो। त हामी जस्तो चाहिँ एउटा भर्खर 12-13 वर्षको मान्छे चाहिँ देश परिवर्तन गर्नुपर्छ भनेर एउटा मोटिभेट गरेर चाहिँ लग्यो होइन। त्यसपछि बिच बाटोमा जसरी छोड्ने काम भयो, महिलाहरूको कुरा त्यस्तै छ, जनजातिको कुराहरू त्यस्तै छ होइन। तर के गर्छ भने त्यो सर्कल हुन्छ नि, त्यो एजेन्टहरूको सर्कल पनि त्यहाँनिर रहेछ, जुन कुरा चाहिँ डिसिजन गर्नुपर्ने मान्छेको ठाउँमा त्यो पुग्नै नदिने।
यसको मतलब ती एजेन्डा जुन उठाइयो नि, तपाईँको बाल बालिकाको लागि उठाइयो, दलितको लागि उठाइयो, जनजातिको लागि उठाइयो, सीमान्तकृतको लागि उठाएर युद्ध गरिएको थियो नि त, ती एजेन्डाहरू बिक्री भएका हुन् उनीहरूका, अब
हजुर, बिक्री भएको भन्दा नि जस्तै अहिले अब 62-63 पछाडि तपाईँ हेर्नुभयो भने सङ्क्रमणकालीन न्याय र शान्ति प्रक्रियाको नाममा कति अरब खर्च भएको छ, तर कुन चाहिँ पीडितले चाहिँ त्यहाँ न्याय महसुस, 2 दिन ट्रेनिङ गराएर होइन, 2 दिन ट्रेनिङ गराएर नचाहेर शान्ति प्रक्रिया सिद्धिने भयो त यो त सिद्धिन्थ्यो।
किन छायामा परे त? तपाईँले गम्भीर प्रश्न उठाउनुभयो, ठिक छ,
तपाईँ एनजिओले चाहिँ छाउपडी प्रथाको लागि चाहिँ पश्चिममा हेर्नु अरबौँ खर्च गर्यो भने डाटा छ नि, आज कतिवटा त्यो गोठ भत्काउँदैमा त्यो प्रथा त सकिने होइन।
होइन ठिक छ। लेनिनजीले दिपकजीले ठिक छ, म आउँछु।
दलितको कुरा त्यस्तै छ होइन। यो विषयमा चाहिँ अलिक गम्भीर हुनुपर्छ भन्ने।
लेनिनजीले गम्भीर प्रश्न उठाउनु भयो होइन, जस्तो नि म त्यो प्रश्न पनि उहाँले उठाएको प्रश्न नि तपाईँ कहाँ लिएर आउँछु। अर्को कुरा के भनेपछि 62-63मा आन्दोलन भयो, एउटा 12 बुँदे सहमति भएर द्वन्द्व र हिंसात्मक आन्दोलन गरेको पक्ष र तत्कालीन सरकारको पक्षको बिचमा सहमति भएर एउटा देशले शान्ति प्रक्रिया पायो, नयाँ बाटो पायो, मान्छेहरू मर्ने लास गर्ने दिन समाप्त भए। तर यति भइसकेपछि फेरि तपाईँहरूले यो द्वन्द्वका कुरा उठाएर नि अब त सकिसक्यो त, मिलिसक्यो त कुरा त। हिजो झगडा भएको थियो, आज फेरि त्यही इस्यु ल्याएर समाजमा फेरि बैरभाव राखेर अब तपाईँले यस्ता कुराहरू उप्काइदिएर फेरि तपाईँहरू नै लागे हो कि द्वन्द्वका खेती गर्न भन्ने प्रश्न उठ्ने भयो क्या।
अब यस्तो छ है, अब उहाँलाई नै म एउटा प्रश्न सोध्छु। मैले आजसम्म द्वन्द्व पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मात्र मेरो एकमात्र एजेन्डा हो। मलाई कुन पार्टीको, कुन वर्गको, कुन जातको, कुन ठाउँको भन्ने मलाई मतलब छैन। र अर्को कुरा म लेनिनजीलाई नै सोध्छु, उहाँले दीपक शर्मा भन्ने नाम पढ्नुभयो होला, किताब मैले कतिवटा लेखाएको छु, आर्टिकलहरू उहाँले पढ्नु होला, मैले 200 भन्दा बढी आर्टिकल लेखाएको छु यही सङ्क्रमणकालीन न्यायको विषयमा। तर म आजसम्म कुनै पनि कार्यक्रममा जाँदिनँ, कुनै पनि द्वन्द्व पीडितसँग सम्बन्धित 5 स्टार होटलमा भएको कुनै कार्यक्रममा कुनै मान्छेले मलाई देखेको छ भने उसले मलाई सिधा भनोस्, म जाँदिनँ।
किन जानु भएन तपाईँ किन जानु भएन?
किन जाँदिनँ भने मैले तपाईँको चाहिँ 62-63 पछाडि म काठमाडौँ आएर यो विषय पढे पछाडि 65मा म बर्दिया जिल्लामा गएर द्वन्द्व पीडितहरूको अवस्था देखेर गुलेरियामा द्वन्द्व पीडितले भिख मागेको देखाएको छु मैले, बुझ्नुभयो? थारूको बच्चाले भिख मागेको देखाएको छु मैले।
द्वन्द्व पीडितले भिख माग्यो भन्नु।
अनि सुन्नुहोस्, उनीहरू, मैले अघि नै पनि भने द्वन्द्व पीडित तपाईँको चाहिँ त्यो थारूहरू चाहिँ द्वन्द्व पीडित किन भयो भन्दाखेरि थारूहरूको सहानुभूति माओवादीमा गयो भनेर चाहिँ पीडित भएको नि त उनीहरू। हिजो त कि राज्य पक्षबाट पीडित बनाइयो कि चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ सुराकियो भनेर माओवादीले चाहिँ पीडित बनायो। आखिरमा पीडित त सर्वसाधारण भयो, गरिब भयो। उहाँले भने जस्तै माथिल्लो तहकाले त एउटा चाहिँ तपाईँको एजेन्डा सेट गर्छ, आन्दोलन अथवा जे भन्नुहोस् नेपालमा चाहिँ सबै सेट गर्ने माथिको हो र तिनीहरू द्वन्द्वजीवी भन्नुहोस् जेसुकै भन्नुहोस् तिनीहरूको रोजीरोटी चलेको हो। उहाँले भने जस्तै अरबौँ पैसा द्वन्द्व पीडितको नाममा नेपालमा आयो, तर द्वन्द्व पीडितले केही पनि पाएको छैन नि त। उहाँ त बरु यहाँसम्म आएर चाहिँ बोल्नु भएको छ, ठाउँ पाउनु भएको छ, कतिपयले त ठाउँ पनि पाउँदैन बोल्ने।
अब मैले तपाईँलाई सोध्नु खोजेँ, जस्तो तपाईँलाई यही विषयमा मैले किताब लेख्नुपर्छ, यो विषयलाई उठान गर्नुपर्छ भनेर तपाईँले चाहिँ कहाँबाट कसरी आयो? अरू विषय पनि हुन सक्थ्यो, तपाईँले यही विषयमा चासो चाहिँ कसरी भयो त?
अब यस्तो भयो, यसमा चाहिँ तपाईँको चासो कस्तो भयो भनेपछि मलाई एकजना चाहिँ मेरो टिचरले पढाउनुहुन्थ्यो, उहाँको नाम कुमार रेग्मी हो, अहिले सुप्रिम कोर्टमा जज पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई एकचोटि चाहिँ यो पढ्दै गर्दाखेरि यो त यता ल पनि पढिरहेको छस्, यो ट्रान्जिसनल जस्टिसको विषय हेर्न भन्नुभयो उहाँले होइन। अनि मैले त्यो हेर्दै जाँदाखेरि जति हेर्दै गएँ त्यति बुझ्दै गएँ, जति पढ्दै गएँ त्यति इन्ट्रेस्ट लाग्दै गयो। तब अनि म बर्दिया गएँ, फिल्ड स्टडी नै गरेर मैले थेसिस गरेको होइन। त्यहाँ गएपछि तपाईँको चाहिँ त्यो बर्दियाको सूर्यपटुवा भन्ने ठाउँमा उहाँलाई थाहा छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ धेरै मान्छे बेपत्ता भएका थिए त्यो ठाउँमा। त्यहाँ म छिर्दाखेरि तपाईँको चाहिँ लौरै लिएर आए मान्छेहरू हामीलाई होइन, किनभने तपाईँको चाहिँ त्यहाँ एनजिओहरूले बिगारिसकेका थिए होइन, हामी तपाईँलाई यो दिन्छौँ, हामी तपाईँलाई ऊ दिन्छौँ भनेर।
ए हजुर,
अनि त्यहाँ गइसकेपछि रियल भिक्टिमको चाहिँ तपाईँको त्यो पीडा देखेपछि मलाई के लाग्यो भने मैले सक्ने के हो त भन्दाखेरि होइन, पीडा त केही छ।
कस्तोसम्म छ उनीहरूको पीडा भन्नुहोस् त? तपाईँले देखेर आउनुभयो
तपाईँको चाहिँ एउटा बच्चालाई हामीले सोध्यौँ, हामीले चाहिँ औपचारिक अनौपचारिक रूपमा एउटा बच्चालाई हामीले सोध्यौँ तिमी के हुन्छौ बाबु ठुलो भएपछि भन्दाखेरि उसले के भन्यो थाहा छ, म ठुलो भएपछि चाहिँ त्यो कम्ब्याट ड्रेस लगाउने मान्छेलाई मारिदिन्छु भन्यो।
आर्मी पुलिसप्रति नै उसको त्यस्तो।
हो होइन। त्यस्तै चाहिँ अर्को एकजना मान्छेलाई भन्दाखेरि सोद्धाखेरि उसले के भन्यो भने मेरो चाहिँ बाउलाई चाहिँ माओवादीहरूले चाहिँ त्यो ढुङ्गाले हानी हानी टाउको थिची थिची मारेको हुनाले म ठुलो भएपछि मैले माओवादीलाई मारिदिन्छु, जो माओवादी त्यसलाई मारिदिन्छु भने।
हो, द्वन्द्वले त यतिसम्म क्षतविक्षत बनाइदिइसकेको छ। हेर्नुहोस्, हाम्रो भावनात्मक हाम्रो जुन सम्बन्ध हो, जुन हाम्रो सामाजिक सम्बन्ध हो होइन, तर यहाँ माथि बसेकोलाई त मतलब छैन। माथि कस्तो कानुन बनाउँछन्, मेलमिलाप भनेको हामीले तिमीलाई गर भनेपछि गर्नुपर्छ भन्ने खालको कानुन बनाएको छन्।
जबरजस्ती मेलमिलाप भयो भन्ने तपाईँको, किनभने तुलोमा राखेर बराबर न्याय चाहिँ यहाँ भएन, चाहे त्यो राज्य पक्षको पीडित होस् चाहे त्यो विद्रोही पक्षको पीडित होस्।
हो, जबरजस्ती मेलमिलापको कानुन ल्याइया भएन, चाहे उसको पक्ष बदली हो।
अहिले समाज स्पष्ट बाँडिएको छ, भाँडिएको छ।
हो, अझ अहिले पछिल्लो समय त कस्तो ल्याउनु विकराल स्थिति ल्याउन खोजिएको छ भने द्वन्द्व पीडित द्वन्द्व पीडित बिचमा फाटो ल्याउन खोजिएको छ, ल्याइसकियो ती त हाम्रो होस् त उसको होस्, यो उसको हो, फलानु यसको फलानु ढिस्का।
ल्याइयो। हो
मेरो एजेन्डा के भन्नुहुन्छ भने मेरो एजेन्डा द्वन्द्व पीडितले न्याय पाउनुपर्छ। मेरो लागि माओवादी खाओवादी त्यो मलाई मतलब छैन।
अब म तपाईँको आउँछु एकछिनमा है। जस्तो नि लेनिनजी, तपाईँ उति बेला प्रत्यक्ष युद्धमा युद्ध गर्ने विद्रोहीमा पार्टीमा लागेर पनि एउटा सैन्य विभागमा पनि काम गर्नुभयो, सेना नै हुनुभयो, लड्नुभयो, हतियारै बोक्नुभयो, अहिले आएर आफै पीडित हुनुभयो।
हजुर।
तपाईँ त कम्तीमा उहाँको भाषामा भन्यो भने यहाँसम्म आएर बोल्ने ल्याकत तपाईँले राख्नुभयो क्या, त्यो आफ्नो क्षमता प्रदर्शन गरेर होला अथवा बुझ्नुभयो। अहिले पनि ग्रासरुटमा जानुभयो भने उहाँले भनेको जस्तो बिजोग त रहेछ नि त। यस्तो छ अवस्था, तपाईँले आफूले मात्रै न्याय पाएर हुन्छ कि उनीहरूको आवाजको लागि पनि तपाईँ बोलिदिनु पर्ने हुन्छ लेनिनजी?
पहिलो कुरा त अघि मैले भने मान्छेलाई पीडा आफ्नो ठुलै लाग्छ होइन, तर हामीले बोलेको पीडाले समग्र पीडितहरूको न्याय हुनुपर्छ भन्ने ढङ्गले हामीले कुराहरू गरेका छौँ। अनि यहाँ कस्तो भयो भने एउटा मुख्य जो सरकारमा बसेको नेतृत्वहरू जसले अब 12 बुँदे सहमतिमा पनि हस्ताक्षर गर्नुभयो, पछिल्लो चरण अहिले देशको शासन सत्ता उहाँहरूको हातमा छ, उहाँहरूले चासो नदिने अनि यहाँ एनजिओले खेलिरहने होइन। पछिल्लो चरण चाहिँ तपाईँले देख्नुभयो द्वन्द्व पीडितमा पनि फुटहरू ल्याइदियो होइन।
त्यो कस्तो हो त्यो फुट भन्ने उहाँले नै उल्लेख गर्नुभएको थियो,
त्यो नागरिक समाजमा पनि के छ भन्दा केही पीडितहरू चाहिँ पक्कै पनि पीडितहरू भनेको अब दुःख सुख चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ, उनले जीवन जिउनको लागि धेरै कठिन हुन्छ। केही एनजिओहरूले चाहिँ 10-20 हजार रुपियाँ पैसा दिएर केही पीडितहरूलाई किनिदिने होइन। अनि त्यस्तो भए पछाडि अनि कुनै एमबिसीहरूले फन्ड गरिदिने। अब जस्तै हाम्रै इस्युमा के छ भन्दाखेरि हामीले आजको दिनसम्म कुनै पनि एमबिसी कुनै पनि एनजिओबाट सुन्नु न, कुनै पनि एनजिओबाट एक रुपियाँ नलिकन चाहिँ हामीले यो मुभमेन्ट चाहिँ उठायौँ होइन, यो चाइल्ड सोल्जरको कुरा इस्ट्याब्लिस गऱ्यौँ।
तर तपाईँमाथि चाहिँ आरोप लाग्छ क्या बेला बेलामा,
तर केही मान्छेहरू केही एमबिसीहरूले यो विषयमा चाहिँ केही फन्डिङ गरेर हामीले नै यो उठाएको जस्तो गरेर चाहिँ त्यो कुराहरू चाहिँ गर्न खोजिरहेछन् समाजमा।
यो अहिले पनि त्यस्तो छ
अहिले त्यो ढङ्गको छ होइन। केही एमबिसीहरूले पैसा पनि दिइरहेको अवस्था छ, तर हामीले के भन्नु भने यो नेपालको समस्या हो होइन, त्यो भएर हामीले तिमीहरूको हेल्प हामीलाई चाहिन्छ डकुमेन्टेसनको। जस्तो उहाँले चाहिँ जुन एउटा बुक लेख्नुभयो यो त भविष्यको पुस्ताको लागि यस्तो पनि थियो है भनेर आर्काइभ गर्नलाई सजिलो हुन्छ। हामीले त्यसको लागि चाहिँ उहाँहरूको विज्ञताको चाहिँ सहयोग लिन सक्छौँ। यसको माने यो होइन कि हामी नेपाल सरकार नै असक्षम छ, नेपाल सरकारले चाहिँ पदपूर्ति गर्न सक्दैन भने उहाँहरूसँग हात थापेर पैसा लिएर हामी कार्यक्रम गर्न चाहिँ सक्दैनौँ, यो हाम्रो नैतिकताले चाहिँ दिँदैन भनेर भनिसके पछाडि अब केही एनजिओहरूले त अब यो खेतीपाती गर्नु पऱ्यो होइन। अनि त्यो ढङ्गले अरू पीडितहरूकोमा पनि त्यही भयो। जस्तै तपाईँ स्विच एमबिसीको केही प्रोजेक्ट लिएर आएर चाहिँ केही सङ्घ संस्थाले चाहिँ यो बडापत्र सार्वजनिक गर्ने कुरामा चाहिँ पीडितहरू एक भइरहेको थियो। जस्तै साझा चौतारी भनेर चाहिँ पीडितहरूको दुइटै ढङ्गको पीडित, राज्य पक्ष र विद्रोही पक्षको पीडितहरू एउटा थिए होइन।
विद्रोही पछि,
नागरिक समाजले पनि त्यसलाई सपोर्ट गरिरहेको थियो। पछि केही मान्छेहरूले अब त्यो पैसा लिएर प्रोजेक्ट चलाउनाले हो, अनि त्यो चलाएपछि ठ्याक्क त्यो नागरिक समाज पनि विभाजन भयो, पीडितहरू पनि विभाजन भयो होइन।
त्यो भनेको पैसाको खेती हुने भयो त्यहाँ।
अनि यो यस्तो चाहिँ खेलहरू चाहिँ जहाँ पनि हुँदो रहेछ। यो यसैलाई सङ्क्रमणकालीन न्याय भनेर पनि बुझ्न सकिन्छ होला।
अब नि
किन भन्दा वास्तवमा जो पीडित हुन्छ नि उसलाई चाहिँ अहिले ग्राउन्ड रियालिटी हुन्छ नि, ग्राउन्ड रियालिटीमा गयो भने वास्तवमा त्यो पीडितहरूले केही पाएको हुँदैन। अनि यहाँ जसले अलिकति कुरा गर्न जान्छ नि, हो तारे होटलमा बस्यो होइन, त्यस्ता खालको कार्यक्रम गर्यो, विदेशी पैसा हसुर्यो, आफ्नो होइन द्वन्द्व पीडितको सूचना बेच्यो होइन।
तारे होटलमा बस्यो होइन, अनि विदेशी पैसा हसुर्यो, अनि द्वन्द्व पीडितका नाममा खर्च भयो भन्यो।
यो पनि ठुलो गम्भीर। पहिला कुरा त हाम्रो सरकार सक्षम छैन, आफै ऊ क्रिमिनल मेन्टालिटी भएको कारणले यस्तो कुरा समस्या समाधान गर्न चाहेन होइन। नत्र भने त सरकार आओस् न, द्वन्द्व पीडितसँग सिधै बसोस्, छलफल गरोस्।
एकद्वार नीति हुनु पर्यो क्या,
हो, द्वन्द्व पीडितले के चाहन्छ सरकारले सोधोस्, छलफल गरोस्।
हो सरकार मार्फत हुनु पर्थ्यो।
हो, त्यो ढङ्गले छलफल गरौँ भन्दाखेरि गाह्रो मानिरहेछ होइन।
यो किन हुन सकिरहेन? तपाईँले त ठिक छ, म आउँछु। यो उहाँले फेरि अर्को गम्भीर प्रश्न उठाउनु भयो, सरकार मार्फत नै द्वन्द्वलाई व्यवस्थापन गर्ने काम चाहिँ किन हुन सकेको छैन? किनभने झ्याल ढोकाबाट विभिन्न ठाउँबाट छिरेर एनजिओ भनौँ होइन, आइएनजिओ भनौँ, यिनीहरू नै खेतीपातीमा किन अगाडि सक्रिय देखिए त? सरकार कमजोर भयो?
हो, गलत इन्फर्मेसन, गलत इन्फर्मेसनका कारण सरकारलाई पहिला डर दिइयो। सरकार डराएको छ हेर्नुहोस्, यहाँ चाहिँ हेग भनिदियो नि, हेग भनिदिएपछि पहिला चाहिँ तिनै मान्छेहरूले के भने प्रचण्डलाई कुनै हालतमा पनि हेग लग्ने हो भने, ए बाबा प्रचण्डलाई लग्ने भन्दाखेरि त प्रचण्डको विपरीत अर्को कुनै नेता थियो नि त, त्यो पनि त जाने हो नि त होइन।
त्यो पनि जान्छ। अनि
तर यहाँ के भन्यो भने होइन प्रचण्डलाई मात्र लाने हो भने प्रचण्डलाई मात्रै हेग लानुपर्छ भन्ने एउटा एजेन्डै सेट भयो, यो पनि गलत थियो।
अब तपाईँले त यत्रो,
अब सुन्नु सुन्नु, अनि जब यसरी चाहिँ तपाईँको एउटै पक्षलाई खुइलाउन खोजिन्छ अनि त्यस पछाडि समस्या त बर्निङ हुन्छ, सङ्ख्या हुन्छ नि त होइन। त्यसकारण सरकारले, उहाँले भने जस्तै सरकार हाम्रो आफै निकममा छ। हेर्नुहोस्, साँचो कुरा गर्नु हो भने सरकार किन निकममा छ भने हिजो विस्तृत शान्ति सम्झौतामा त कस्तो राम्रो दस्तावेज बनाएको छ नि त होइन। द्वन्द्व पीडितहरूलाई 60 दिनभित्रमा बेपत्ताहरूको खोजबिन गर्ने होइन, सबैलाई चाहिँ घर फर्काउने भनेर भनेको छ नि। त्यो तपाईँको त्यही स्पिरिट जुन लेख्दाखेरिको स्पिरिट थियो नि उहाँहरूको, त्यही अनुसार उहाँहरू सत्तामा गइसके पछाडि गरेको भए यो समस्या समाधान हुन्थ्यो। हेर्नुहोस्, यो जति राखिन्छ नि यसले त्यति हाँगा हाल्छ।
अब मैले तपाईँलाई सोध्न खोजेँ, तपाईँले अघि पनि जोड्नु भएको थियो यो सत्य निरूपण आयोग, बेपत्ता छानबिन आयोग, मेलमिलाप आयोग, यी आयोगहरूले आफ्नो जस्तो स्पिड तपाईँले भन्नुभएको थियो त्यो स्पिड अनुसार फङ्सन गर्न नसक्नुको कारण त तपाईँले पक्कै पनि पहिलाउनु भएको छ, पक्कै पनि अनुसन्धान गर्नुभएको छ। त्यो के हो जस्तो लाग्छ तपाईँलाई? किनभने यसमा सरकार पनि गम्भीर छैन, प्रमुख प्रतिपक्ष पनि गम्भीर छैन। बेला बेलामा विदेशी एम्बेसडरहरूले, केही एम्बेसीहरूले प्रेस रिलिज निकालिदिन्छन्, प्रेस विज्ञप्ति निकालिदिन्छन्। के उनीहरूले यसरी हस्तक्षेप गर्नुपर्ने हो कि सरकारले आफूले गर्नुपर्ने हो काम? तपाईँले के देख्नु भएको छ?
यस्तो हो, सरकारले नगरेपछि उनीहरूले हस्तक्षेप गरेको हो। अहिलेसम्म तपाईँको चाहिँ विदेशीले हस्तक्षेप गरेका छैनन्।
होइन, विज्ञप्ति त पटक पटक निकालिसके त उनीहरूले यो विषयमा।
सुसूचित उनीहरूलाई चाहिँ होइन, सुसूचित चाहिँ सरकारलाई गरेका छन् बार बार, तर हस्तक्षेप गरेका छैनन्। हस्तक्षेप गर्दाको दिन नेपालको शान्ति प्रक्रिया अन्तर्राष्ट्रियकरण हुन्छ, नेपालको सङ्क्रमणकालीन न्याय र अन्तर्राष्ट्रियकरण भएपछि त्यसबाट उब्जनी चाहिँ परिस्थितिलाई कसैले पनि होल्ड गर्न सक्दैन। दुनियाँमा सुन्नुहोस्, तपाईँको 60वटा देशमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएका छन्। कतिपय ठाउँमा युएन आफै गएर चाहिँ इन्टरभेन्सन गरेर गरेको छ होइन। कतिपय ठाउँमा अलिअलि काम भएको छ, कतिपय ठाउँमा कामै भएको छैन, पूर्ण सफल काहीँको पनि भएको छैन। किन भएको छैन भने यही हो, तपाईँको हाम्रोमा अहिले पनि तपाईँको चाहिँ जस्तो 32,000 कति कति त्यो समात्यो भन्छ नि यिनीहरू उजुरीहरू अहिले त कोही पनि छैन आयोगमा। त्यो उजुरीको के भयो होला?
नेतृत्वविहीन छ है।
साक्षी बस्ने मान्छेको साक्षी संरक्षणको कुरो खै होइन? त्यो उजुरी जसले दियो हिजो होइन, ओ पीडक त माथि नै छ, पावरमै छ, पीडित त तल छ।
सुरक्षाको कुरा।
दुई पक्षको पीडक पावरमा पुगे कि एकै ठाउँमा पुग्यो। अहिले त विद्रोही पक्षका पनि माथि नै छन्, सत्ता पक्षका पनि त्यही छन्।
ओ उनीहरू पावर त्यहीँ छन्, पीडक माथि छ, पीडित तल छ, अनि यो झन् डर त्रास सिर्जना गर्छ
अनि यस्तो अवस्थामा तपाईँहरूले जुन काम गरिरहनु भएको छ नि, अब त मिलिसकेको कुरो गाउँमा अब एक पुस्ता सकेपछि त अटोमेटिक मिल्दै आउँछ भन्नेतिर नपुगेर अब त मिल्यो नि त। अहिले द्वन्द्व त छैन गाउँमा, अहिले काटमार त छैन, अहिले हतियार त उठेको छैन। अब यो विषयलाई यतिकै थाती राख्नुपर्नेमा तपाईँहरूले किन अन्तर्राष्ट्रियकरण गर्न खोज्दै हुनुहुन्छ यस्ता किताब निकालेर उहाँहरू चाहिँ हेगसम्म पुगेर? पहिला तपाईँले भन्नुहोस् त यो।
होइन। यो दस्तावेज भन्नुभयो नि उहाँले, एकदम दस्तावेज हो यो, अन्तर्राष्ट्रियकरण गर्न खोजेको होइन। तर तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मौरिसियस भन्ने देशमा 375 वर्ष अगाडि भएको चाहिँ द्वन्द्वको बारेमा चाहिँ त्यस पछाडि खोजिएको थियो 15-16 वर्ष अगाडि मात्र। 375 वर्ष अगाडि के भएको थियो भनेर अन्यायको कुरा हुन्छ नि सर, अन्याय जुन समाजमा हुन्छ नि, यदि त्यसले त्यो अन्यायलाई सम्बोधन गरेन भने 200 वर्ष पछाडि पनि त्यो समाजमा फेरि द्वन्द्व हुनसक्छ। हामीले दुनियाँमा तपाईँको चाहिँ शान्ति, जस्तो हाम्रो विश्व शान्ति सम्झौता छ नि 63मा, त्यसपछि तपाईँको चाहिँ 75-76मा आएर फेरि द्वन्द्व हुनसक्छ, भएका छन् दुनियाँमा भइसक्यो, तपाईँको अफ्रिकामा धेरै देशमा भएका छन्। शान्ति सम्झौता हुनु भनेको शान्ति स्थापना हुनु भनेको के हाम्रो यहाँ प्रब्लम
तर नेपालको मौलिक मोडल थियो नि त नेपालको त।
मौलिक मोडल हो, तर हाम्रो यहाँ बुझाइमा गलत भयो। त्यही त भने मैले सूचना तपाईँको सरकारलाई गलत दियो। हाम्रोमा के भनियो भने शान्ति सम्झौता भयो, अब शान्ति प्रक्रिया सकियो भने क्या, शान्ति सम्झौता भएको हो, शान्ति प्रक्रिया सकिएको थिएन।
अब समाजमा त मिलेर बसेको छ नि त दुवै पक्ष, अहिले त्यस्तो झगडा त छैन त दिपकजी, तपाईँले के कुरा उठाइरहनु भएको छ यो?
संविधान होइन होइन, यस्तो तपाईँको चाहिँ तल माथि छैन सर, माथि छैन, तल छ, तल मजाले छ सर।
तल छ, अनि माथिको मान्छेले किन देख्दैन तलको?
तपाईँको सुन्नुहोस्, हिजो मलाई 7 वर्षको बच्चाले जसले चाहिँ तपाईँको चाहिँ मैले मेरो बाउलाई मार्ने मान्छेलाई मैले मारिदिन्छु भनेर जुन मेन्टालिटीबाट आएको छ, उसले के पाएको छ? उसको कुरो हेर्नु पर्दैन। तपाईँको दमन्ना, यिनै दमन्ना ढुङ्गानाले तपाईँको चाहिँ एकचोटि के भन्नुभएको छ भने जनास्था भन्ने पत्रिकामा रोल्पा पुगेपछि उहाँले के भन्नुभएको छ भने रोल्पामा म जन्मेको भए म पनि विद्रोही हुन्थेँ भन्नुभएको छ क्या त्यतिखेर। किनभने व्यवस्था त्यस्तो थियो। तपाईँको जब दमन हुन्छ, जब दमनको सम्बोधन हुँदैन तब मान्छे विद्रोही हुन्छ। त्यही भएर हिजो माओवादीले चाहिँ गरेका ज्यादती अथवा उसबाट चाहिँ राज्यबाट भएका ज्यादतीले जो भिक्टिम भयो, उसको जुन चाहिँ तपाईँको त्यो एङ्गरनेस छ, उसको चाहिँ जुन चाहिँ उसले अन्यायमा परेको कुरा छ, उसले न्याय पाउनु परेन, उसलाई न्याय हुनु परेन।
अब न्याय भन्ने कुरा त प्रष्ट रूपमा दुईवटा पक्ष मिलिसकेपछि देशमा शान्ति आइसकेपछि त अब त्यो अटोमेटिक तिनीहरू समाजमा बस्न सक्ने वातावरण बन्यो, समाजमा दुई पक्ष मिलेर बस्यो भने त मिलिहाल्यो नि, फेरि त्यही घाउ कोट्याइरहनु पर्ने जरुरी छ र?
होइन होइन, दुई पक्ष त तपाईँको चाहिँ त्यतिखेर मिल्छ जब न्याय हुन्छ, समानता भयो भने हुने हो।
अनि त्यो त नेपालबाटै सम्भव होला नि। त्यो उहाँले त हेगको कुरा गर्नुभएको छ, तपाईँ पनि अन्ततोगत हेगकै कुरा गरिरहनु भएको छ।
होइन होइन, मैले हेगको कुरा गरेको छैन, म हेग होइन, म अन्तर्राष्ट्रिय समुदाय पनि आउनु हुँदैन भन्छु।
ल
तर सुन्नुहोस्, तपाईँको चाहिँ मैले यही किताबमा पनि लेखेको छु, तपाईँले हेर्नु होला, बेपत्ता छानबिन आयोगले 1-1.5 वर्ष अगाडि एउटा रिपोर्ट दिएको छ, आन्तरिक रिपोर्ट, त्यसको मैले यहाँ कोट गरेको छु। त्यसमा चाहिँ उसले आफै के भनेको छ भने हामीले यो काम गर्दै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले चाहिँ हामीलाई सोधखोज गरिरहेछन्, यदि यो विषयलाई हामीले यही आयोगबाट सम्बोधन गर्न सकिएन भने मामला जे पनि हुन्छ है भनेर उसले रिपोर्ट बुझाइसकेको छ।
ल ठिक छ, त्यो विषयमा फेरि म आउँछु। जस्तो नि उहाँले कुरा उठाउनु भयो, सकेसम्म यहीँबाट मिलाउने हो। तपाईँको प्रकरण पनि यो विषय यो किताबभित्रै छ, यही हो, ढिक्कै छ यहाँ। तर तपाईँहरू फ्याट हेग गएर प्रचण्ड बाबुरामलाई जेल हाल्ने भनेर चर्चा परिचर्चा कमाउनु भयो। यसरी चाहिँ नि देशमै मिलाउनु पर्छ, देशमै गर्नुपर्छ भन्नेतिर तपाईँहरू लाग्नु भएन। तपाईँहरू यो के अरे बेपत्ता छानबिन आयोग, मेलमिलाप आयोगमा त्यहाँ त्यतातिर गएर मानव अधिकार आयोगमा गएर कुनै प्रक्रिया अगाडि बढाउनु भएन? यहीँबाट तपाईँले न्याय पाउने तरिकाले
यस्तो छ, अब हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू त अब यो मिडियाले कस्तो नि अलिकति बढी तोडफोड गर्यो, अलिकति नेपाल बन्द भयो, अलिक बमसम हान्यो भने चाहिँ बढी क्याच भएर चाँडो थाहा पाउने रहेछ। तर हामी शान्तिपूर्ण तरिकाले हाम्रो डेमोन्स्ट्रेसनहरू त गरिरहेको थियौँ होइन, हाम्रो पूर्व नेतृत्वहरूलाई सरकारलाई झकझगाइरहने, विभिन्न समयमा चाहिँ शान्ति वार्ताहरू गर्ने हामी काम गरिरहेको थियौँ। तर जुन सम्झौताहरू सरकारले गर्यो त्यो त लागू नगरेको सरकारले हो नि, सरकारले झुटो बोल्यो नि त होइन। अर्को कुरा चाहिँ के छ भन्दा यो द्वन्द्वको कुरामा चाहिँ किन यो समस्या समाधान भएन भन्ने लाग्छ भने मलाई चाहिँ मेरो व्यक्तिगत हिजो राजाको शासन सत्ता थियो र माओवादी थियो, द्वन्द्व त दुईवटा बिचमा भयो नि होइन। अरू दल भनेको त बिचको एउटा एजेन्ट जस्तो थियो, फ्याक्टर थियो।
फ्याक्टर भए।
आज माओवादी पनि छैन, राजा पनि छैन होइन, एजेन्टहरू मात्र बाँकी छ होइन। एजेन्टले मिलाउन सक्ने कुरा भएन। खास समस्या यहाँनिर हो होइन, होइन होइन होइन।
तपाईँले त उही माओवादीको भाषा बोल्नुभयो क्या पहिलाको, जस्तै हामी मालिकसँग गर्छौँ वार्ता भनेर भन्थ्यो, अब मालिकै खोज्नु भयो कि के हो?
अनि अहिले सङ्क्रमणकालीन न्याय नटुङ्गिनुको मुख्य चुरो कुरा चाहिँ त्यहाँनिर भयो। अर्को पीडित छ, पीडक छ कि फेरि त्यो बिचमा जुन एजेन्ट छ नि, खासै पीडक चाहिँ एजेन्ट हो कि फेरि होइन। अनि यहाँ डाइरेक्ट पीडित र पीडकको विषयमा कन्सल्टै भएन होइन। अनि जसरी अघि मैले भनेको जस्तो जसरी कन्सल्ट हुनुपर्ने थियो, जसरी अलि नजिक आएर चाहिँ कुरा गर्न खोज्दाखेरि त्यो बिचको अर्को एजेन्ट जन्मियो कि फेरि त्यहाँ फेरि त्यसले हुनै नदिने, त्यसले चाहिँ कहिले चाहिँ कहाँ लगेर झुन्डाउँछ भन्ने कहिले हो।
त्यसले हुनै नदिने कि, किनभने शान्ति प्रक्रियामा आएपछि उसको खेतीपाती सकिन्छ भनेर हो।
एउटा कुरा त्यो हो, एउटा त खेतीपाती। अहिले तपाईँले अर्को भन्नुभयो तपाईँहरू किन चाहिँ बेपत्ता आयोग र टिआरसीमा जानुहुन्न भने, यहाँ पहिले के भनिदियो भने बालसेनाको कुरा चाहिँ यदि टिआरसीमा बेपत्ता आयोगमा समेट्यो भने त यो त बालसेना भने त युद्ध अपराधको विषय हो होइन। यसलाई गर्न साथ त राज्यले सम्बोधन गरे भयो नि त्यो कुरा त, भनेपछि सिधै यो त अन्तर्राष्ट्रिय अपराधमा जाने भयो, हेग जाने भयो भनेर पहिले छुट्याइयो कि त्यहाँनिर, भनेपछि त्यहाँ राखिएन। अब नराखिएपछि अर्को कुरा के भयो भने त्यहाँनिर दलको भागभन्डा भयो। तपाईँ अध्यक्ष कुन दलबाट जाने, सदस्य कुन दलबाट जाने, सचिव कुन चाहिँ मन्त्रीले भनेको मान्ने, यसम्यान हुन्छ नि, त्यस्तो पठाएपछि के भन्दा आफ्नो दललाई जोगाउने भयो। राष्ट्रिय मानव अधिकार आयोग पनि त्यही हो,
अब म एकछिन उहाँ कहाँ जान्छु। जस्तो तपाईँले यो किताबमा धेरै आयोगहरूका कुरा चर्चा परिचर्चा नि गर्नुभयो। अब तत्कालीन समयमा पञ्चायतको विरुद्ध 46 सालमा जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलन भइसकेपछि मल्लिक आयोग बनेको थियो एउटा, होइन? त्यो मल्लिक आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएन र मल्लिक आयोगका दोषीहरूलाई कारवाही गरिएन। त्यो सँगसँगै पछिल्लो चरणमा आएर रायमाझी आयोग बन्यो 62-63को आन्दोलनपछि। अब तपाईँले यत्रो अनुसन्धान गर्नुभएको छ, त्यो बिचमा बनेका आयोगहरूले थुप्रै मान्छेले दोषी करार गर्दा पनि सरकारले कारवाही गरेको छैन। ती विषयहरू अन्तर्राष्ट्रियकरण गर्न लायक थिए कि थिएनन् त्यो मलाई थाहा भएन, तपाईँले भनिदिनु होला। ल, मल्लिक आयोगदेखि रायमाझी आयोगसम्मका दोषीहरूलाई कारवाही नगरेर किन आफैसँग राजनीतिक सहकर्मी बनाइयो होला त?
अब यस्तो हो, त्यो हो दण्डहीनताको संस्कृतिले गर्दा। फेरि अर्को प्रब्लम के छ भन्नुहुन्छ भने नेपालमा आयोगको इतिहासै खराब छ क्या। हेर्नुहोस्, आयोग छैन, आयोग बनाउँछु भनेर सरकारले भन्यो भने व्यक्तिगत रूपमा मलाई सोध्नुभयो भने मैले कसरी बुझ्छु भने अब
कुनै पनि आयोग सफल भएको छैन।
सूचना लुकाउनको लागि
यो मामला टुङ्गिँदैन, अब यो मामला टुङ्गिँदैन, अब यसमा खेती हुन्छ, यसमा राजनीति हुन्छ, पैसा ल्याउने यो एउटा प्रोजेक्ट बन्यो।
हजुर,
जुन दिन तपाईँको चाहिँ यो आयोग बन्यो भनेर चाहिँ भन्यो नि, तपाईँको चाहिँ यो 8 वर्ष पछाडि त्यो माघ 25 होइन, 71 माघ 25-26मा, अनि म चाहिँ अर्को एकजना चाहिँ मेरो द्वन्द्वसँगै पढेको साथीसँग थिएँ।
हो।
मैले उसलाई भने अब गयो आयोग गयो, अब यो आयो गयो, अब सङ्क्रमणकालीन आयो गयो, आयोग भनेको आयो
आयोग होइन कि आयोग गयो।
गयो।
गयो, अब यो केही हुनेवाला छैन। यहाँ दुई चारजनाले राजनीति गर्छन्, दुई चारजनाले जागिर खान्छन् होइन, दुई चारजनाले चाहिँ आफूलाई विज्ञ हुँ भनेर बनाउँछन्, अन्तर्राष्ट्रिय समुदायसम्म पुगेर अन्तर्राष्ट्रियकरण गर्छन् आफूलाई। अब म इन्टरनेसनल्ली बिक्री हुन्छु, आफ्नो चाहिँ तपाईँको प्रोफाइल बनाउँछन्, अरू केही पनि गर्नेवाला छैनन् भन्ने हो।
आफ्नो प्रोफाइल बनाउने।
र मैले तपाईँको चाहिँ भनेकै कुरा भएको छ। उहाँले अघि भन्नुभयो नि तपाईँको चाहिँ यो के अरे बाल सैनिकको कुरा एकदम एकुरेट कुरा गर्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले बाल सैनिक हाम्रो क्षेत्र अधिकारमा पर्दैन भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ कि हुन्न?
हुँदैन थियो, भन्नु हुँदैन थियो। हो, त्यो दिन चाहिँ यिनीहरूले के गल्ती गरे हो, त्यहाँबाट खेल्ने मौका पायो। त्यो नगरिसकेपछि यो विषय कहाँ जान्छ त भन्दा इन्टरनेसनल क्रिमिनल कोर्टमा जान्छ, हेगमा जान्छ, हेगमै जानु पर्यो। आफ्नो देशमा न्याय नपाउने भइसकेपछि, न्यायको सुनवाई नै नहुने भएपछि
उहाँहरू जानु उचित भन्नुहुन्छ तपाईँ?
एकदम उचित छ, एकदम उचित छ। तपाईँको न्याय नपाएपछि अन्तर्राष्ट्रियकरणमा जानु परेन, न्याय त पाउनु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ अन्याय हो नि, प्रचण्डले चाहिँ हामीलाई बडो अन्याय भएको छ भन्दाखेरि चाहिँ पर्र ताली पिट्ने, एउटा नागरिकले चाहिँ मलाई चाहिँ अन्याय भयो भन्दा न्याय नपाउने अनि ऊमाथि चाहिँ लान्छना लगाउने, त्यो त मिल्दैन नि।
अनि तपाईँ त द्वन्द्व यो शान्ति सम्बन्धी अध्ययनको अध्येता पनि पर्नुभयो। उहाँहरू जुन प्रक्रियाले जानुभएको छ नि त्यो उचित पनि भन्नुभयो, त सफल हुनुला त उहाँहरू यो केसमा?
हो, सफल पनि हुनुहुन्छ। तपाईँको बाल सैनिक
धेरै नै हुँदैन यो त, उहाँले असम्भव काम गरे भनेर भनिरहेछन्।
हेर्नुहोस्, म इक्जाम्पलसहित भन्छु, कङ्गोको उहाँलाई पनि थाहा छ, कङ्गोको तपाईँको विद्रोही दलको नेता अहिले 14 वर्षको जेल होइन, 14 वर्षको जेल आइसिसीबाट लिएर चाहिँ बसिराख्नु भएको छ।
अस्ति भर्खर दुई हप्ता अगाडि जन्म कैदै भयो अर्कोलाई।
बोस्निया हर्जगोभिनाको नेतालाई पनि समातेकै हो, तपाईँको पेरुको नेतालाई पनि समातेकै हो, होइन? तपाईँको रुवान्डामा आतङ्क मचाउने नन दिदीबहिनीलाई बेल्जियममा आएर समातेको छ। जम्मैलाई समात्न सक्नेले उहाँहरूलाई समात्दैन हाम्रो नेताजीहरूले, होइन?
समातेपछि को को समातिन्छन् तपाईँले देखेको यहाँ?
अब यस्तो मैले व्यक्तिगत
व्यक्तिगत भन्दा नि विद्रोहीको हिसाबले र सत्तापक्षको हिसाबले तपाईँले अध्ययन गर्दाखेरि को को देखिन्छ?
हेर्नु विद्रोह होइन तपाईँको यस्तो छ सर, तपाईँको चाहिँ मैले व्यक्तिगत रूपमा नाम चाहिँ मैले भन्दिनँ होइन, किनभने यही हुन्छ भनेर भन्ने त म त त्यस्तो कुनै ऊ होइन होइन।
तर तपाईँको एउटा सम्भाव्यता छ नि
हुन यस्तो छ सर, तपाईँको चाहिँ 8 देखि 10 जना नेताहरू जान सक्नुहुन्छ।
दुवै पार्टीका, दुवै पक्ष भने तत्कालीन विद्रोही र तत्कालीन सत्ता
अब को को जानुहुन्छ पक्षबाट हो, किन भन्नुहुन्छ भने जस्तो उहाँहरूको विषयलाई चाहिँ उठाउनै दिइएन, सम्बोधन गर्नै दिइएन।
होइन। उहाँहरू बाल सैनिकको केसमा मात्रै जानुहुन्छ कि समग्र सङ्क्रमणकालीन न्यायको विषयमा जानुहुन्छ?
यस्तो तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने बेपत्ताको केस छ नि, यो पनि मानवता विरुद्धको अपराधै हो। यातनाको कुरा गर्नुहुन्छ नि, यो पनि मानवता विरुद्धको अपराधै हो। यातनाको बारेमा त के भन्छ भन्नुहुन्छ भने तपाईँको यातना विश्वको जुनै देशमा गरे पनि यदि त्यो मान्छेले त्यो देशमा न्याय पाएन भने नि अन्तर्राष्ट्रिय अदालत जान सक्छ, मजाले सक्छ। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अदालत जुन हेगको कुरा गर्छ नि, हो, उहाँहरूलाई त सराहना गर्नुपर्छ।
होइन, सकेसम्म त उहाँहरूले नेपालमा मिलाउने प्रयास गर्नु पर्थ्यो नि त।
उहाँहरू त यहीँ मिलोस् भनिराख्नु भएको छ नि त, यहाँ मिलेन भने त जाने उहीँ हो। किनभने तपाईँको चाहिँ आइसिसी गठन भएकै किन भने दण्डहीनता हुन्छ भनेर। हरेक देशमा के हुन्छ भन्नुहुन्छ भने पीडक माथि नै हुन्छ, पावरमा हुन्छ, पीडित सधैँ तल हुन्छ। अनि पीडकले के गर्छ भनेपछि हामीले सब मिलाइरहेछौँ भनेर अनि बोर्डरमा चाहिँ तपाईँको चाहिँ त्यो ताला मारेर ऊ त सुरक्षित हुने भयो, पीडित त पीडितको पीडित हुने भयो नि। कस्तोसम्म हुन्छ भन्नुहुन्छ भने पीडक प्रधानमन्त्री बनिदिन्छ, पीडित त नागरिक नै हुन्छ, अनि उसको त ज्यानकै खतरा हुने भयो।
उहाँलाई त्यस्तो हुने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हुनसक्छ नि, तपाईँको चाहिँ हुनसक्छ नि होइन।
त्यस्तो अनुभव गर्नु भएको ज्यानकै खतरा हुने
उहाँलाई दबाब त आएको होला नि त, प्रभाव त उहाँलाई त पार्न
छ, त्यसो दबाब छ तपाईँलाई?
होइन, पक्कै भने अब यो कुरा उठाइरहँदाखेरि म जेल परेको छु, म किडन्याप परेँ होइन, तपाईँ एक वर्ष जेलै परेँ, अब पछिल्लो चरण मलाई विदेश जान नै बन्देज गराइयो होइन, अब मेरो कोठा तोडफोड भएर सामान्य लुटपाट गराइयो, त्यो त छ।
खोजियो होला नि त। हो।
तर मैले भने नि कमसेकम यो हाम्रो चाहिँ एउटा नेसनल इस्यु पनि हो होइन, यो ग्लोबल इस्यु पनि हो, नेसनल इस्यु पनि हो। तर यसमा बढी जिम्मेवार चाहिँ नेपाल सरकार र तत्कालीन नेतृत्वहरू हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ।
यो भनिरहनु भएको छ। तर तपाईँले जुन विषय उठाउनु भयो उहाँले सराहना नै गर्नुभयो, तपाईँले त उचित विषय उठाउनु भएको रहेछ। कहिले हो त अब हेक पुऱ्याउने युद्ध अपराधीहरू भन्नुहुन्छ नि तपाईँले उनीहरूलाई?
यस्तो छ, हेक पुऱ्याउने होइन, हेक पुऱ्याउने भन्दा पनि यस्तो घटनाहरू भविष्यमा नहोस्, नेपालमा मात्र होइन कि संसारभरि हो।
ए त्यतिको लागि मात्रै हो तपाईँले गरे
तपाईँ हेर्नु भने 3 मिलियन भनेको 30 लाख बालबालिका आज चाहिँ युद्धमा प्रयोग भएका छन् संसारमा। 30 लाख भनेको कति हो? नेपालको एउटा 10% भनेको ठुलो सङ्ख्या हो होइन।
नेपालको? हो।
अब तपाईँ माओवादी आन्दोलन र राज्यबाट पीडित हो भने राज्यले तपाईँ सुरुमै 12 वर्षको दिलबहादुर रम्तेललाई चाहिँ गोली हानेर मारेको छ, यो त सत्य कुरा हो नि। हजारौँ बालबालिका मरेका छन्। यो कुराको चाहिँ एउटा डकुमेन्टेसन, म त उहाँलाई धन्यवाद दिन्छु, कमसेकम यस्ता कुराहरू लेखेर हाम्रा नयाँ पुस्ताले पनि यस्तो भएको रहेछ है भन्ने कुराहरूको सम्भाव्यता र त्यो सिचुएसनको चाहिँ क्यालकुलेसन गर्नलाई पनि यसले ठुलो सहयोग गर्छ। अरू कुराहरू पनि हामीले गर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले चाहिँ डकुमेन्टेसन गर्दैमा, किताब बनाउँदैमा, फिल्म बनाउँदैमा चाहिँ ती अहिले सत्तामा भएकालाई चाहिँ जेलै कोचेर पनि न्याय हुन्छ भन्ने पक्षमा पनि हामी छैनौँ। तर कमसेकम उहाँहरूले पीडितसँग डाइरेक्ट कन्सल्ट गर्न सक्ने क्षमता त राख्नु पऱ्यो नि त।
अब जस्तो उहाँले भन्नुभयो नि उहाँहरूको उजुरी भन्नुहोस्, तपाईँहरूले यसरी झकझक्याउनु भएको छ, नेताहरूको बुद्धि फिर्ने सम्भावना तपाईँले देख्नु भएको छैन? यो गर्दा त तपाईँले भेट्नुभयो होला नि त, दुवै पक्षसँग भेटेर कुराकानी गर्नुभयो कि गर्नु?
अब यस्तो होइन, मैले तपाईँको चाहिँ कुनै नेतालाई भेटेको छैन। नेताहरू मलाई भेट्नै चाहँदैन। किन चाहँदैन भने मैले त जस्टिसको कुरा गर्छु, द्वन्द्व पीडितलाई न्याय दियो, मेरो एजेन्डै त्यही हो क्या। हेर्नुहोस्, मलाई त्यो कुन पक्षको भने
तपाईँको कोही मान्छे द्वन्द्वमा पीडित भएर तपाईँले यो विषय उठाउनु भयो कि यो कारण चाहिँ के थियो?
ओ मैले मेरो कोही पनि छैन, तपाईँको मेरो कोही पनि छैन पीडित भएको, म आफै पनि पीडितै हो।
तर तपाईँले यहाँ यो किताबमा भूमिका लेख्न पठाउनु भएको छ नि एकजना सुमन अधिकारी होइन, नन्दप्रसाद अधिकारी, मुक्तिप्रसाद अधिकारीको छोरा,
होइन, सुमन अधिकारी उहाँ चाहिँ तपाईँको चाहिँ मुक्तिप्रसाद अधिकारीको छोरा हो। अब उहाँ चाहिँ लमजुङमा चाहिँ उहाँलाई उहाँको बाबालाई चाहिँ रुसमै उगारेर मारियो होइन।
त्यो उहाँलाई लेख्न पठाउनु भएको छ, यसको कारण चाहिँ के थियो?
अनि उहाँलाई मैले भूमिका लेखिदिनुहोस् भने, किनभने सङ्क्रमणकालीन न्यायको विषयमा उहाँ पनि एउटा भिक्टिम पर्सपेक्टिभबाट, म भिक्टिम होइन तर उहाँ त भिक्टिम हो नि त, उहाँलाई चाहिँ मैले किताब देखाएँ, उहाँले चाहिँ त्यो किताब ठिक छ भनेर चाहिँ आफ्नो चाहिँ शुभकामना दिनुभयो होइन।
हजुर,
अब मैले समीक्षाको लागि पठाएको छु, मान्छेहरूलाई दिएको छु ठाउँ ठाउँमा
तपाईँले यो गङ्गा प्रसाद अधिकारी, गङ्गामाया अधिकारी र यो नन्दप्रसाद अधिकारीहरूको केसमा चाहिँ
मैले लेखेको छु। तपाईँको न्याय हराएको देश भनेर मैले 2070 सालमै लेखेको छु एउटा लेख, त्यही तिनीहरूकै बारेमा हो। उनीहरू जब चाहिँ गोर्खाबाट तपाईँको चाहिँ काठमाडौँ आएर कहिले बालुवाटार, कहिले चाहिँ तपाईँको त्यतिखेरका नेताका पावर हाउसहरू छन् नि, कोही कहाँ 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 छन्, सबै ठाउँमा पुगे, उनीहरूले काहीँ पनि सुनवाई भएन।
अनि त्यो केस चाहिँ अन्तर्राष्ट्रियकरण हुन सक्छ कि सक्दैन?
सक्छ
अहिलेसम्म किन हुन सकेको छैन त्यो?
होइन। यस्तो हो तपाईँको चाहिँ यो कस्तो भने अन्तर्राष्ट्रियकरण गर्ने केस होइन क्या सर। यो तपाईँको चाहिँ हामीले के बुझौँ भने, हामी जतिको मान्छेले के बुझ्नु पऱ्यो भने यो सकेसम्म राष्ट्रले मिलाउनु पर्छ क्या।
होइन, त्यो त राष्ट्रले नमिलाएको त हेर्नु त, ऊ त्यो नन्दप्रसाद अधिकारीको लास्ट टिचिङमा राखेको कति कैयौँ वर्ष भइसक्यो।
यो त हो राज्यले
अब उनको श्रीमती अहिले पनि वीर अस्पतालमा फेरि अनसन सुरु गर्दैछिन् होइन, तिनको लागि चाहिँ स्वागत नेपालहरूले मुद्दा लड्ने तयारी गरे भनेर सार्वजनिक भइरहेको छ। यो बारम्बार पटक पटक यिनै विषय आउँदाखेरि त अब आउने भावी सन्ततिको समेत दिमागमा नकारात्मक असर पर्ने अवस्था आइसक्यो त दिपकजी।
हो यो राज्यको निकम्मापन जहिलेसम्म रहन्छ नि तहिलेसम्म यस्तो अवस्था रहिरहन्छ। त्यही भएर कसै कोही पनि डराउनु पर्दैन क्या। तपाईँको पेरुको राष्ट्रपतिले तपाईँको सार्वजनिक रूपमा माफी मागे हो द्वन्द्व पीडितहरूसँग। अहिले पनि ग्वाटेमालामा फेब्रुअरी 25मा चाहिँ द्वन्द्व पीडितहरूको नाममा चाहिँ स्मरण गरेर एउटा दिन मनाइन्छ।
यदि यिनीहरूले नेपालका नेताहरूले त्यो गर्यो भने समाधान हुन्छ?
सुन्नु त्यो कस्तो भने तपाईँको चाहिँ मैले के बुझेको छु भने द्वन्द्व पीडितले जस्तो मलाई हिजो मेरो बाउलाई मार्थ्यो, आज मैले त्यसको बाउलाई मार्नुपर्छ भन्ने न्याय मागेको होइन नि त। तपाईँको न्याय उसले मागेको न्याय के भन्नुहुन्छ भने पीडकलाई कारवाही हुनु पर्यो होइन, द्वन्द्व पीडितले चाहिँ तपाईँको चाहिँ परिपूरण पाउनु पर्यो, आफूले पाउनुपर्ने क्षतिपूर्ति पाउनु पर्यो, राज्यबाट केही सुविधा पाउनु पर्यो, रिकग्निसन पाउनु पर्यो, परिचय पाउनु पर्यो।
तपाईँले त्यो यदि नि लेनिनजी उहाँले भने जस्तो द्वन्द्व पीडितलाई चाहिने न्याय दिँदाखेरि जो पीडक थिए तिनीहरूलाई कारवाही गर्दा त सर्लक्कै सबै नेताहरू तानिने सम्भावना देखेपछि यो सम्भव छ त? अब हुन्छ त यो?
यही हो। पहिलो कुरा त हामीलाई अघि मैले बारम्बार दोहोऱ्याइरहेँ, हामीलाई चाहिँ पीडित र सरकारसँग अथवा चाहिँ हिजोका आरोपितहरूसँग एउटै टेबलमा राखेर छलफल हुने वातावरण पनि भएन होइन, गर्न दिएनन्। त्यहाँ बिचमा खेल्ने धेरै एक्टरहरू पनि छन् होइन। हामीले एकचोटि चाहिँ एउटा नयाँ तरिकाहरू पनि अप्नाउनु पर्छ जस्तो लाग्यो। अब एनजिओले खेल्ने, डकुमेन्टेसन गर्ने, अब चाहिँ तपाईँ विदेशी सङ्घ संस्थाले चाहिँ विज्ञप्तिहरू जारी गर्ने, यो प्रक्रिया त हामीले हेऱ्यौँ नि। अब एकचोटि नयाँ प्रक्रिया पनि थालनी गरौँ। 13 वर्ष त भयो, ढिलो पनि भयो होइन। हिजो जन्मेको बच्चा आज 13 वर्ष भयो, हिजो 5-7 वर्ष भयो, आज युवा भइसक्यो होइन। अब कति कुर्ने न्यायको लागि भन्ने कुरा पनि हुनसक्छ। तर फेरि गर्ने त राज्यले नै हो, फेरि सम्बोधन गर्ने त राज्यले नै हो, यही सरकारले नै हो। त्यो ढङ्गले एउटा चाहिँ नयाँ बहसको नि सुरुवात गर्नुपर्छ हो।
आफै परे पनि उनीहरू स्वीकार्न तयार हुनु पर्यो।
अघि उहाँले भनेको जस्तो
सकेसम्म विदेशी हेगमा किन पुर्याउने, बरु आफ्नै देशको जेलमा जान्छु भनेर उनीहरू स्वेच्छाले आउनु पर्यो भन्न खोज्नु भयो तपाईँहरूले?
मृत्युको बदला मृत्यु होइन,
होइन, तपाईँको यस्तो हो क्या, तपाईँको चाहिँ सार्वजनिक माफी माग्यो भने नि पेरुको राष्ट्रपतिले
त्यति गरे पनि पुग्छ?
त्यति गर्दाखेरि ठुलो राहत हुन्छ, माहौल बन्छ।
केही त हुन्छ नि त। कस्तो कुराहरूको जस्तो ग्वाटेमालामा चाहिँ फेब्रुअरी 25मा चाहिँ भिक्टिमहरूको डे अफ डिग्निटी भनेर मनाउँछ, उनीहरूलाई केही त भयो नि त, राज्यले सम्मान त गर्यो नि त।
अब ठिक छ, अब म अन्तिममा छु, तपाईँलाई अन्तिममा क्वेसन सोधेँ। अब यदि समस्या त हामीले उब्जायौँ होइन, ठिक छ, समस्या छ नभएको होइन, तपाईँ त फिल्डमै पुगेर रिसर्च गरेर आउनु भएको छ, उहाँ त पीडितै हुनुहुन्छ आफै होइन। अब तपाईँहरू दुईजनाले पालै पालो भनिदिनुहोस्, यसको समस्याको समाधान के हो?
सरकार इमान्दार हुनु पर्यो, द्वन्द्व पीडितहरूसँग चाहिँ बसेर परामर्श गर्नु पर्यो, द्वन्द्व पीडितसँग भाग्नु भएन क्या। आयोग बनाउने तर द्वन्द्व पीडितलाई नै थाहा छैन। आयोग ए हो र आयोग गठन भयो, खोइ हामीले त थाहै पाएनौँ। अहिले तपाईँको चाहिँ आयोग बनाउने, आयोगको लागि चाहिँ एउटा समिति बनाएको छ, त्यहाँ मेम्बर छान्ने भनेर। अहिले पछिल्लो समय आएर के भने बेपत्ता छानबिन आयोगमा चाहिँ सबै उही मान्छे हालिदिने हो, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा चाहिँ हाम्रो चाहिँ एकजना रमण श्रेष्ठको कुरा आएछ होइन।
उहाँ बस्न मानिरहनु भएन।
उहाँ बस्न मान्नुभएको छैन, उहाँ बस्नै मिल्दैन। जुन ऐन बनाउनु भएको छ उहाँले सत्यनिरूपण तथा बेपत्ता सम्बन्धी जुन ऐन छ त्यो अनुसारै बस्न मिल्दैन उहाँ।
होइन? अब त्यस्तो गरिदिएपछि हुँदैन। त्यही भएर सरकार चाहिँ इमान्दार हुनु पर्यो, द्वन्द्व पीडितहरूसँग बस्नु पर्यो र एउटा निष्कर्ष निकाल्नु पर्यो, त्यही नै राम्रो कुरा।
तपाईँ चाहिँ के देख्नुहुन्छ समाधान?
अब पक्कै पनि उहाँले दिपक सरले भन्नुभएको जस्तो एउटा इमान्दारिताको प्रश्न सरकारमा सधैँभरि रहिरह्यो होइन। त्यो चाहिँ कमसेकम इमान्दारिता भएर हिजो भएका सम्झौतालाई चाहिँ पूर्ण रूपमा
अक्षर अक्षर पालना गरेपछि त यो ठाउँको ठाउँ सकियो त।
सकियो।
अक्षरै पालना गर्नुपर्छ भन्ने नै होइन, कमसेकम त्यो वातावरण चाहिँ सरकारले खेल्नु। पीडितमा त धेरै आक्रोश छ, 13 वर्ष भइसक्यो अहिलेसम्म केही पाएको छैन।
हो,
पीडितले त जे पनि भन्न सक्छ होइन, गाली पनि गर्न सक्छ, जे पनि, त्यो सुन्न सक्ने क्षमता पनि सरकारमा हुनु पर्यो। किनभने सरकारले त गरेन नि त काम।
भनेपछि सरकारसँग इच्छा
सरकार त अभिभावक हो नि त,
इच्छा शक्ति।
शक्ति हुँदा बित्तिकै यो समस्या समाधान हुन्छ।
मजाले।
हस्, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि सूत्र टिभी र मेरो तर्फबाट पनि धन्यवाद।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
तपाईँले पनि स्टुडियोमा आइदिनु भयो, मेरो तर्फबाट।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर।